12औं साकमा स्वर्ण जित्ने र बङ्गबन्धु गोल्ड कप फुटबल प्रतियोगिताको उपाधि जित्न सफल नेपाली फुटबल टोलीलाई एन्फाले मंगलबार जनही 5-5 लाख नगदसहित सम्मान गर्यो। उपाधि जितेको करिब 5 महिना बितिसक्दा पनि एन्फा र सरकारले घोषणा गरेको पुरस्कार राशि खेलाडीलाई नदिएपछि हामीले खेलाडीको गुनासो सहितको समाचार प्रसारण गरेका थियौँ। समाचार प्रसारण गरेको 12 दिनपछि एन्फाले भव्य कार्यक्रम गरी खेलाडीलाई घोषणा गरे बमोजिम पुरस्कार वितरण गरेको हो। एन्फाले हलचोकमा कार्यक्रम गरी साकमा स्वर्ण जित्ने र बङ्गबन्धु विजेता खेलाडी, प्रशिक्षक तथा अफिसियललाई जनही 5-5 लाख रुपैयाँ नगदसहित सम्मान गरेको हो। साकमा स्वर्ण जित्दा र बङ्गबन्धु जित्दा टोलीमा रहेका खेलाडी तथा अफिसियलहरूले जनही 10 लाख रुपैयाँ पाएका छन्। यस्तै साकको महिलातर्फ फुटबलमा रजत पदक जित्ने खेलाडी तथा प्रशिक्षकलाई पनि एन्फाले जनही 1 लाख रुपैयाँ नगदसहित सम्मान गरेको छ। नेपालले गत वर्षको माघ र फागुनमा सम्पन्न साकमा भारतलाई पराजित गर्दै 23 वर्षपछि स्वर्ण जितेको थियो। त्यस्तै गत वर्षको माघमा बहराइनको 23 वर्ष मुनिको टोलीलाई पराजित गर्दै बङ्गबन्धु गोल्ड कपको उपाधि जितेको थियो। त्यस्तै प्रत्येक वर्ष एन्फाले प्रदान गर्दै आएको उत्कृष्ट खेलाडी अवार्ड भने राजु तामाङले हात पारेका छन्। यसअघि एन्फाले वर्ष उत्कृष्ट हुने खेलाडीलाई अपार्टमेन्ट दिने गरेको भए पनि यो वर्षदेखि 25 लाख रुपैयाँ नगद दिएको हो। नेपाली फुटबलमा महत्त्वपूर्ण योगदान पुर्याएका मिडफिल्डर राजु तामाङले यो पुरस्कारले झनै उत्साह थपेको बताएका छन्।
खेलाडीहरूलाई प्रोत्साहन स्वरूप नगद पुरस्कार सहित सम्मान कार्यक्रमको आयोजना गरेर पुरस्कृत गर्दै आउँदा खेलाडीको मनोबल उच्च हुनुको साथै फुटबलको लोकप्रियता वृद्धि हुँदै आएको र यसले फुटबल खेलको विकास र विस्तारमा टेवा पुगेको छ। खेलाडीको खेल जीवनपछि पनि लामो जीवन बाँकी रहने र त्यसलाई सही ढङ्गले जीवनयापन गर्न यस किसिमको पुरस्कारले ठुलो मद्दत पुर्याउने हुँदा पुरस्कृत गर्नुभएकोमा अखिल नेपाल फुटबल सङ्घ र नेपाल सरकारप्रति हृदयदेखि नै हार्दिक आभार व्यक्त गर्दछु।
एन्फाले पुरस्कार राशि घोषणा गरेको कार्यान्वयन गरे पनि सरकारले भने खेल जित्दा दिएको प्रतिबद्धता पूरा गरेको छैन। त्यसो त प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाली खेलकुद जगतमा कहिले पनि बजेटको अभाव हुन नदिने प्रतिबद्धता दिनुभएको छ।
म तपाईँहरूलाई भन्न चाहन्छु, रकमको कारणले खेल मैदानहरू नबन्ने अथवा स्टेडियम नबन्ने र हामीले खेल आयोजना गर्न नसक्ने कुनै अवस्था आउन दिइने छैन। तर निर्माण कार्यलाई तीव्रता दिएन भने, त्यसमा अनुशासन कायम गरिएन भने, त्यसलाई तीव्रता दिनुपर्छ भन्ने र त्यो हाम्रो काम हो भन्ने कुरा सोचिएन भने त्यसले हामीलाई अगाडि बढाउन सक्दैन।
बङ्गबन्धु गोल्ड कप जित्दा नेपाल सरकारले झनै खेलाडी र प्रशिक्षकलाई 2 लाख नगद दिने घोषणा गरेको थियो। सरकारले 12औं साग खेलकुद आउनुभन्दा पहिले नै दक्षिण एसियाली खेलकुद प्रतियोगितामा स्वर्ण जित्नेलाई 5 लाख, रजत जित्नेलाई 3 र काँस्य पदक जित्ने खेलाडीलाई 2 लाख नगद दिने भनी घोषणा गरेको थियो। भारतको गुवाहाटी र शिलोङमा सम्पन्न 12औं साकमा नेपालले 3 स्वर्ण, 23 रजत र 34 काँस्य सहित 60 पदक जितेको थियो। पुरस्कार दिन किन ढिलो गरिरहेको छ त सरकार?
बङ्गबन्धु, त्यसपछि दक्षिण एसियाली खेलकुद प्रतियोगितामा विजयी खेलाडीहरूलाई पुरस्कृत गर्न बाँकी छ। तर पुरस्कृतै नगर्ने भन्ने कुरो होइन। कुनै बेला चाहिँ हामीले इमिडिएट मन्त्रालयमा बजेट छँदाखेरि तत्कालै पुरस्कृत गर्थ्यौँ, कुनै बेला हामीसँग बजेटको जोड गर्नुपर्ने हुन्छ। त्यसको लागि बङ्गबन्धु लगायत दक्षिण एसियाली खेलकुदमा पदक जित्ने खेलाडीहरूलाई पुरस्कृत गर्ने हाम्रो कार्यक्रमै छ। त्यसै अनुरूप मन्त्रालयमा विनियोजित बजेट नपुग भएको हुँदाखेरि हामीले अर्थ मन्त्रालयसँग चाहिँ बजेट थप बजेटको लागि माग पनि गरेका थियौँ।
सरकारले घोषणा गरेको पुरस्कार वितरणमा ढिलाइ हुनु खेलकुद क्षेत्रका लागि पक्कै पनि राम्रो होइन। समयमै पुरस्कार वितरण गरेको भए खेलाडीमाझ यसको रौनक नै छुट्टै हुने थियो। त्यसैले अब खेलाडीलाई प्रोत्साहन सहितको पुरस्कार दिन ढिलाइ गर्नुहुन्न। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राजेश थापा मगर र उत्सव वाक्लेका साथमा सरोज तामाङ, काठमाडौँ।